सबैमा ऊर्जाशील नमन। आज हामी हाम्रो सात चक्रको उपचार गर्नेछौँ, आत्म उपचार गर्नेछौँ, यानि सेल्फ हिलिङ गर्नेछौँ, जुन गाइडेड हुनेछ। यस ध्यान विधिमा हामीले हाम्रो सात चक्रको पूर्ण हिलिङ गर्नेछौँ, पूर्ण उपचार गर्नेछौँ र आफ्नो शरीरलाई ऊर्जान्वित गर्नेछौँ। अब बिस्तारै आफ्नो हातलाई प्रणाम मुद्रामा ल्याउनुहोस् र आफ्नो ऊर्जालाई जागृत गर्न केही अफर्मेसनहरू भन्नुहोस्। हे प्रकृति ऊर्जा, हे ब्रह्माण्डीय ऊर्जा, हे सूर्य ऊर्जा, हे पवित्र आत्माहरू, हे गुरुजन, हे सद्गुरु, सम्पूर्ण शक्तिशाली ऊर्जाहरू, मलाई हिलिङ इनर्जी दिनुहोस् ताकि म मेरो सातै चक्रको उपचार गर्न सकूँ, सातै चक्रलाई सन्तुलनमा राख्न सकूँ, मेरो जीवन स्वस्थ खुसी बनाउन सकूँ। हे रेकी ऊर्जा, हे ब्रह्माण्डीय ऊर्जा, मलाई एनर्जी दिनुहोस्। आफ्नो हातमा चम्किलो ऊर्जालाई कल्पना गर्नुहोस्, जुन ब्रह्माण्डबाट, युनिभर्सबाट तपाईलाई प्राप्त भइरहेको छ। त्यसलाई आफ्नो मस्तिष्कमा छर्लङ्ग देख्नुहोस्। ऊर्जा तपाईको हातमा आइरहेको छ, तपाईलाई महसुस भइरहेको छ। त्यो ऊर्जा तपाई ग्रहण गरिरहनु भएको छ। त्यस ऊर्जाले तपाईले आफ्नो सबै चक्रको हिल गर्नुहुनेछ। अब आफ्नो दुवै हत्केलालाई रब गर्नुहोस् र त्यसबाट आएको तातो ऊर्जालाई सँगैसँगै दुवै हातलाई आफ्नो मूलाधार चक्रमा सँगसँगै राख्नुहोस्। मूलाधार चक्र भन्नाले हाम्रो प्रजनन अङ्गसँग जोडिएको अन्तिम बिन्दु, पछाडिबाट हाम्रो मेरुदण्डको अन्तिम बिन्दु जुन टेल बोन भनिन्छ, त्यहाँनिर हाम्रो के हुन्छ, मूलाधार चक्र हुन्छ। त्यहाँनिर हामीले ऊर्जाले भरिएको हाम्रो हातलाई राखेर हिलिङ गर्दैछौँ। कल्पना गर्नुहोस्, तपाईको हातबाट चम्किलो ऊर्जा बहिरहेको छ। त्यो ऊर्जाले तपाईको मूलाधार चक्रमा भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरूलाई सफा गर्दैछ। त्यहाँबाट सम्पूर्ण नराम्रा ऊर्जाहरू धुवाँसरी उडेर प्रकृतिमा हराइरहेका छन्। तपाईको हातबाट यस्तो ऊर्जा प्रभावित भइरहेको छ कि त्यो ऊर्जाले तपाईको मूलाधार चक्रलाई ऊर्जान्वित बनाइरहेको छ, ऊर्जाशील बनाइरहेको छ, सम्पूर्ण समस्याहरूलाई हटाइरहेको छ। मूलाधार चक्र असन्तुलन भएका कारण तपाईले दैनिक जीवनमा भोग्न परिरहेका अप्ठ्याराहरू सबै अब क्लिन हुनेछन्, शुद्ध हुनेछन्।
यी अवरोधहरू तपाईले यो आत्मोपचार गरेर हटाउनुहुनेछ। त्यहाँको ब्लकेजहरू क्लिन हुन्छन्, सबै अवरोधहरू हट्दैछ। तपाईको मूलाधार चक्र हिल हुँदैछ। तपाईको मूलाधार चक्र हिल हुँदैछ। तपाईको मूलाधार चक्र हिल हुँदैछ। तपाईको जीवन स्थिर हुँदैछ। तपाईको करियर, आम्दानीको क्षेत्र सबै कुरा सुदृढ हुँदैछ। यस्तो कल्पना गर्नुहोस् र तपाईको मूलाधार चक्रमा शक्ति प्रवाह भएको महसुस गर्नुहोस्। त्यहाँ उज्यालो चम्किलो ऊर्जालाई फिल गर्नुहोस्। हेर्नुहोस्, मूलाधार चक्र सन्तुलन भइरहेको छ। तपाईको मूलाधार चक्र चार्ज भइरहेको छ। मूलाधार चक्र चार्ज भइरहेको छ। मूलाधार चक्र ब्यालेन्स भइरहेको छ। अब बिस्तारै दोस्रो चक्रमा हामी जाँदैछौँ। पालै पालो एउटा हातलाई सार्नुहोस्, स्वाधिष्ठान चक्रमा राख्नुहोस् र अर्को हातलाई पनि स्वाधिष्ठान चक्रमा राख्नुहोस्। स्वाधिष्ठान चक्र हाम्रो नाभिभन्दा 3 इन्च तल हुन्छ, 3 औँला तल। स्वाधिष्ठान चक्रमा तपाईको ब्रह्माण्डीय ऊर्जा जुन तपाईले आह्वान गर्नुभएको छ त्यो ऊर्जा स्वाधिष्ठान चक्रमा गइरहेको छ। उज्यालो चम्किलो ऊर्जा स्वाधिष्ठान चक्रमा गइरहेको छ। स्वाधिष्ठान चक्रको उपचार भइरहेको छ, हिल भइरहेको छ। स्वाधिष्ठान चक्र हिल भइरहेको छ। कल्पना गर्नुहोस्, यहाँ रहेको सम्पूर्ण अवरोधहरू, त्यहाँ रहेका सम्पूर्ण नकारात्मक ऊर्जाहरू, नेगेटिभ इनर्जीहरू सबै सफा हुँदैछ। स्वाधिष्ठान चक्रमा तपाईको हिलिङ इनर्जी प्रवाह भइरहेको छ, प्रवाह भइरहेको छ। स्वाधिष्ठान चक्र हिल भइरहेको छ। स्वाधिष्ठान चक्रसँग सम्बन्धित सम्पूर्ण समस्याहरू समाधान भइरहेको छ। स्वाधिष्ठान चक्र ऊर्जाले भरिएको छ, ऊर्जाले भरिएको छ। स्वाधिष्ठान चक्रले हाम्रो सम्पूर्ण यौन सम्बन्धी समस्याहरू जुन स्वाधिष्ठान चक्रभन्दा तल हुन्छन्, असन्तुलित यौन स्वास्थ्यहरूलाई सन्तुलनमा राख्न मद्दत गर्छ। साथै स्वाधिष्ठान चक्रसँग सम्बन्धित सम्पूर्ण जे जति पनि समस्याहरू छन् ती सबैलाई उपचार गरिरहेको छ। तपाईको हिलिङ इनर्जीले त्यसलाई समाधान गर्दैछ। अब तपाईको स्वाधिष्ठान चक्र पूर्ण रूपमा हिल भएको छ। तपाईको स्वाधिष्ठान चक्र पूर्ण रूपमा हिल भएको छ। चम्किलो ऊर्जाको कल्पना गर्नुहोस्। तपाईको स्वाधिष्ठान चक्र हिल भएको छ। अब हामी बिस्तारै तेस्रो चक्रमा जाँदैछौँ, जुन चक्रको नाम हो मणिपुर चक्र। मणिपुर चक्रमा आफ्नो हातलाई राख्नुहोस्। यस चक्रले सुख, समृद्धि, प्रसिद्धि दिन्छ। मणिपुर चक्र जुन नाभिभन्दा 3 औँला माथि हुन्छ, त्यो मणिपुर चक्र सन्तुलन भएमा तपाईको जीवन धेरै सुख, समृद्धि र प्रसिद्धिले भरिन्छ। किनभने हाम्रो मणिपुर चक्र शक्तिशाली चक्र हो शरीरको। मणिपुर चक्रमा इनर्जी सन्तुलनमा छ, इनर्जी ब्यालेन्स छ भने अन्य समस्याहरू पनि समाधान हुँदै जान्छन्, चाहेका सबै कुराहरू प्राप्त हुँदै जान्छन्। त्यसैले तपाईको हातमा भएको त्यो ऊर्जालाई मणिपुर चक्रको हिलिङ गरिरहेको कल्पना गर्नुहोस्। त्यहाँ भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू, अवरोधहरू हटाइरहेका छन्, हराइरहेका छन्। मेरो मणिपुर चक्र हिल भइरहेको छ। मेरो मणिपुर चक्र हिल भइरहेको छ। शक्ति ऊर्जाले भरिएको छ। मणिपुर चक्र हिल भइरहेको छ। हाम्रो पाचन क्रियाका सम्पूर्ण अङ्गहरू मणिपुर चक्रका वरिपरि हुने भएकाले हाम्रो सम्पूर्ण शक्ति ऊर्जा जहाँबाट प्राप्त हुन्छ शरीर सञ्चालनको लागि, जसरी खानाबाट हामीले प्राप्त गर्छौँ त्यस्तै गरेर अन्य हाम्रो जुन हामीले देख्न नसकेका शरीरलाई चाहिने शक्तिहरू पनि मणिपुर चक्रबाट प्रभावित भइरहेका हुन्छन्। त्यसैले मणिपुर चक्र सन्तुलित हुनु आवश्यक छ। मणिपुर चक्र हिल हुनु आवश्यक छ। कल्पना गर्नुहोस्, तपाईको मणिपुर चक्र हिल भइरहेको छ, ऊर्जाले भरिएको छ, त्यहाँबाट चम्किलो ऊर्जा प्रभावित भइरहेको छ, स्वस्थ भइरहेको छ, सम्पूर्ण समस्याहरू हराइरहेका छन्, हराइरहेका छन्। तपाईको मणिपुर चक्र पूर्ण रूपमा हिल भएको छ, पूर्ण रूपमा हिल भएको छ। अब हामी चौथो चक्रमा जाँदैछौँ, अनाहत चक्र, हार्ट चक्र। अनाहत चक्रमा आफ्नो हातलाई पालै पालो राख्नुहोस्। अनाहत चक्र भन्ने बित्तिकै हाम्रो मुटुसँग सम्बन्धित छ। त्यहाँ ऊर्जा प्रभावित भइरहेको महसुस गर्नुहोस्। जुन तपाईको हातमा भएको ब्रह्माण्डीय ऊर्जा छ, प्राकृतिक ऊर्जा छ, त्यो ऊर्जा प्रभावित भइरहेको छ। तपाईको अनाहत चक्रमा भएका सम्पूर्ण नकारात्मक ऊर्जा धुवाँ सरी उडेर आकाशमा विलीन हुँदैछन्, विलीन हुँदैछन्। तपाईको भावना बलियो भइरहेको छ। त्यहाँका अवरोधहरू हराइरहेका छन्। तपाईको अनाहत चक्र हिल भइरहेको छ। तपाईको अनाहत चक्र हिल भइरहेको छ। तपाई इमोसनल्ली ब्यालेन्स हुनुहुन्छ। तपाईलाई इमोसनल रूपमा इम्ब्यालेन्स भएका कारण भोगेका समस्याहरू समाधान भइरहेका छन्। तपाईमा करुणा बढ्दैछ। तपाईमा माया प्रेमको भावना बढ्दैछ। कल्पना गर्नुहोस्, तपाई आफूलाई प्रेम गर्दै हुनुहुन्छ, तपाई आफैलाई प्रेम गर्दै हुनुहुन्छ ताकि अरूलाई प्रेम बाँड्न सक्नुहोस्, करुणा बाँड्न सक्नुहोस्।
भौतिक सुखभन्दा माथि हाम्रो भावनात्मक सन्तुष्टि हुन्छ, जुन सुखको उच्च बिन्दु हो, भावनात्मक सन्तुष्टि। त्यसैले आफ्नो अनाहत चक्रलाई हिल भइरहेको महसुस गर्नुहोस्, फिल गर्नुहोस्। तपाईको अनाहत चक्र पूर्ण रूपमा हिल भइरहेको छ। सम्पूर्ण अवरोधहरू हराइसके। त्यहाँ अनाहत चक्रमा चम्किलो ऊर्जा, उज्यालो ऊर्जा, हिरासरी चम्किलो ऊर्जा चम्किरहेको छ। तपाईको अनाहत चक्र शुद्ध भएको छ, रिचार्ज भएको छ, ब्यालेन्स भएको छ। तपाईको अनाहत चक्र आज पूर्ण रूपमा हिल भएको छ, पूर्ण रूपमा हिल भएको छ, पूर्ण रूपमा हिल। अब हामी पाँचौं चक्रमा जाँदैछौँ, विशुद्धि चक्र, थ्रोट चक्र। आफ्नो एउटा हातलाई उठाएर विशुद्धि चक्रमा राख्नुहोस्, त्यसपछि अर्को हात पनि उठाएर क्रस गरी थ्रोट चक्रमा राख्नुहोस्। यसले तपाईको बोल्ने कला, वाक शक्ति र श्वास प्रश्वास सम्बन्धी समस्या सन्तुलन राख्न मद्दत गर्छ। तपाईको विशुद्धि चक्रको महत्त्व असीमित छ। विशुद्धि चक्र ब्यालेन्स भएमा तपाईका बाणीहरू शुद्धिकरण हुन्छन् र विशुद्धि चक्र वरपर रहेका थाइराइड ग्रन्थीहरूमा केही समस्या छन् भने त्यो समस्यालाई हिल भइरहेको कल्पना गर्नुहोस्। विशुद्धि चक्रमा भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू धुवाँ बनेर उडिरहेको छ। विशुद्धि चक्र सफा हुँदैछ, क्लिन हुँदैछ। मेरो विशुद्धि चक्र क्लिन हुँदैछ। हे ब्रह्माण्डीय ऊर्जा, हे प्रकृति ऊर्जा, मेरो विशुद्धि चक्र शुद्ध हुँदैछ। Please clean my throat chakra, clean my throat chakra, energize my throat chakra, balance my throat chakra. तपाईको विशुद्धि चक्र हिल भइरहेको र त्यहाँको नकारात्मक ऊर्जाहरू सफा भइरहेको कल्पना गर्नुहोस् र तपाईको ऊर्जा एकदमै चम्किरहेको छ। विशुद्धि चक्रको वरपर उज्यालो चम्किलो सेतो ऊर्जा चम्किरहेको छ। ऊर्जाले भरिएको छ तपाईको विशुद्धि चक्र। त्यहाँ अब कुनै समस्या छैन। आफ्नो हातको ऊर्जाले विशुद्धि चक्रमा भएका अवरोधहरू सबै हटाएको छ। अब तपाईका बाणीहरू प्रभावशाली हुनेछन्। तपाईको बाणी सुन्न मान्छेहरू लालायित हुनेछन्। विशुद्धि चक्र हिल भइसकेपछि तपाईमा कुनै बाणी दोष छ भने त्यो हराउँदै जानेछ। तपाईको विशुद्धि चक्र अब पूर्ण रूपमा हिल हुँदैछ, पूर्ण रूपमा हिल हुँदैछ। तपाईको विशुद्धि चक्र अब पूर्ण रूपमा हिल हुँदैछ, हिल हुँदैछ, हिल हुँदैछ। अब हामी छैठौँ चक्रमा जाँदैछौँ, जुन आज्ञा चक्र हो, थर्ड आई चक्र पनि भनिन्छ। यसमा एउटा हात दुई आँखी भौँको बीचमा राख्नुहोस् र अर्को हात शिरको पछाडि भागमा राख्नुहोस्। हामीले यसरी आज्ञा चक्रको उपचार गर्छौँ, आत्म उपचार गर्छौँ।
र हिलिङ गर्नुहोस्। हे ब्रह्माण्डीय ऊर्जा, मेरो आज्ञा चक्र हिल गर्नुहोस्, मेरो आज्ञा चक्र हिल गर्नुहोस्। तपाईको आज्ञा चक्रमा प्रभावित भइरहेको ऊर्जाले तपाईको आज्ञा चक्रमा भएका नेगेटिभ इनर्जीहरूलाई कालो धुवाँसरी स्वरूपमा उडेर आकाशमा विलीन भइरहेको कल्पना गर्नुहोस्, जुन तपाईका आज्ञा चक्रसँग सम्बन्धित नकारात्मक ऊर्जाहरू छन्, जसले समस्या सिर्जना गरिरहेका छन्, ती नकारात्मक ऊर्जाहरू सफा भइरहेका छन्, क्लिन भइरहेका छन्। त्यहाँ तपाईको रेकी ऊर्जाले हिलिङ दिँदैछ, हातको ऊर्जाले हिलिङ दिँदैछ। सेतो चम्किलो ऊर्जा फैलिरहेको छ तपाईको आज्ञा चक्रमा। मेरो आज्ञा चक्र शुद्ध भइरहेको छ, मेरो आज्ञा चक्र शुद्ध भइरहेको छ। तपाईको सम्पूर्ण शिरको भाग शुद्धिकरण भएको छ, ऊर्जाले भरिएको छ। त्यसले तपाईलाई बुद्धिमत्ता वृद्धि गर्छ। आज्ञा चक्र तपाईको बुद्धिमत्ता र आध्यात्मसँग सम्बन्धित छ। तपाईको आध्यात्मिक यात्रालाई सहज बनाउँछ। आफ्नो ब्रह्माण्डीय ऊर्जाले सम्पूर्ण आज्ञा चक्र हिल गर्दैछ भन्ने कल्पना गर्नुहोस्। मेरो आज्ञा चक्र पूर्ण रूपमा हिल भइरहेको छ। मेरो आज्ञा चक्र पूर्ण रूपमा हिल भइरहेको छ। अब तपाईको आज्ञा चक्र हिल भएको छ, कल्पना गर्नुहोस्। तपाईको आज्ञा चक्र चम्किरहेको छ, ऊर्जा प्रभावित भइरहेको छ। अब हामी सातौं चक्रमा जाँदैछौँ। सातौं चक्र भनेको सहस्रार चक्र, त्यसलाई क्राउन चक्र पनि भनिन्छ। सहस्रार चक्रमा हात राख्दा हामीले सहस्रार चक्र हाम्रो शिरको भागलाई छुँदैनौँ, नछोइकन 1 इन्च जति माथि हात राख्छौँ। एउटा हातमाथि अर्को हात राख्नुहोस् र तपाईको हातको दिव्य ऊर्जा बहिरहेको कल्पना गर्नुहोस्। ब्रह्माण्डीय ऊर्जा तपाईको हातबाट सहस्रार चक्र हुँदै शरीरभरि फैलिएको छ र सहस्रार चक्रमा भएका ब्लकेजहरू, ब्याड इनर्जीहरू र नेगेटिभ ऊर्जाहरू त्यहाँबाट क्लिन हुँदैछन्, शुद्ध हुँदैछन्। त्यहाँको नकारात्मक ऊर्जाहरू हराउँदैछन्। सहस्रार चक्र शुद्धिकरण हुँदैछ। सहस्रार चक्र, क्राउन चक्र शुद्धिकरण हुँदैछ। क्राउन चक्र सबैभन्दा माथि हुन्छ, त्यसैले सबै चक्रलाई प्रभाव पार्छ। सहस्रार चक्रले तपाईलाई अध्यात्मसँग जोड्दछ। सहस्रार चक्र हिल हुने बित्तिकै, शुद्धिकरण हुने बित्तिकै तपाईको आध्यात्मिक यात्रा तय हुन्छ। तपाई अध्यात्मसँग नजिक हुनुहुन्छ, ऊर्जासँग जोडिनुहुन्छ। तपाई विचार शुद्धि हुन्छ, तपाईको चलिरहेको विचारहरू पनि शुद्ध हुन्छन्। कसैप्रति भएको नकारात्मक धारणाहरू पनि हराउँदै जान्छन्। तपाईको औरा पनि क्लिन हुन्छ, फैलिँदै जान्छ। तपाई अरूलाई प्रभाव पार्न सक्ने हुनुहुन्छ। तपाईको व्यक्तित्व देख्ने बित्तिकै टाढा टाढासम्म तपाईको प्राण ऊर्जा प्रभावित हुन्छ। उज्यालो सेतो ऊर्जा तपाईको क्राउन चक्रबाट हुँदै तल तल अन्य चक्रमा फैलिँदै जान्छ। क्राउन चक्रदेखि रुट चक्रसम्म, मूलाधार चक्रसम्म फैलिरहेको तपाईको ऊर्जाको कल्पना गर्नुहोस्। सहस्रार चक्र पूर्ण रूपमा हिल भएको छ। सहस्रार चक्र पूर्ण रूपमा हिल भएको छ। अब सुरुमा तपाईले आह्वान गर्नुभएको इनर्जी, सम्पूर्ण इनर्जीहरू तपाईको शरीरभरि फैलिएको छ, ऊर्जा प्रभावित भएको छ। तपाईको सहस्रार चक्र एकदम उज्यालो ऊर्जाले भरिएको छ। अब हामी प्रणाम मुद्रामा आउँछौँ र सर्वप्रथम सुरुमा हामीले आह्वान गरेका सम्पूर्ण ऊर्जा केन्द्रहरू, ऊर्जा शक्तिहरूलाई धन्यवाद दिन्छौँ। हे ब्रह्माण्डीय ऊर्जा, हे पवित्र आत्माहरू, हे सूर्य ऊर्जा, हे गुरुजन, प्रकृति माता, सबैलाई धन्यवाद दिन्छौँ। Thank you all of you, thank you. प्रणाम गर्नुहोस्। आफ्नो हत्केलालाई एकअर्कामा जोडिएको अवस्थामा रब गर्नुहोस् र हत्केलाबाट उत्पन्न भएको तातो ऊर्जालाई अनुहारमा सेक्नुहोस्, शिरमा सेक्नुहोस्। सम्पूर्ण भागमा आफ्नो ऊर्जालाई प्रवाहित भएको र आफू इनर्जाइज भएको महसुस गर्नुहोस्। एकदम ताजा भएको फिल गर्नुहोस्। आफू शक्तिले भरिएको महसुस गर्नुहोस्। धन्यवाद।